योजना अरू नयाँ आउने आवश्यकताहरूलाई हामीले परिपूर्ति गर्न सकेनौँ, प्राथमिकरण गर्न सकेनौँ। त्यसकारणले यो योजनागत हिसाबले हामीले गऱ्यौँ भने अब योजनाको काम चाहिँ कस्तो हुन्छ, जस्तो अब यो वास सेक्टरमा मलाई लाग्छ यो युनिसेफको सहयोगमा विभिन्न तथ्याङ्कहरू सङ्कलन गरिएका छन्। अर्को वास प्लान बनिसक्यो भने हामीले गर्न नसक्ने अवस्था हो भने हामीले प्रदेशसँग सहयोग माग्ने हो कि सङ्घसँग सहयोग माग्ने हो कि अथवा कुनै यो बाइलेटरल एजेन्सीहरूसँग सहयोग माग्ने हो कि होइन, युएन एजेन्सीसँग माग्ने हो कि अथवा अरू कुनै डोनरहरूसँग हामीले अनुरोध गर्ने हो। हाम्रो यो योजना बनेको छ, हामीले यति छुट्टाएका छौँ, हामीलाई यो सहयोग चाहियो भन्यो भने हामीले त्यो पाटोबाट पनि त्यसलाई काम गर्छौँ।
स्वच्छ हावा लिन पाउने, सरसफाइ गर्नुपर्ने र नागरिकलाई शुद्ध खानापानी खुवाउने जिम्मेवारीको आज फेरि म स्मरण गराउन आएको छु। यहाँहरूलाई यो बाचा पुरा गरिदिनु होला। तर त्यो बाचा पुरा गर्नका लागि सबैको सहयोग, सबैको विभिन्न अवयवहरूको आवश्यकता छ। त्यो कुराहरू पुरा गर्न हामीले बलबुताले भ्याएको कुरा हामीले गरौँला, हामीले दात्री निकायहरू अरूलाई जोड्नुपर्ने हामीले गरौँला र यहाँहरूले पनि आफ्नो एउटा दायित्व सम्झेर अगाडि बढ्नुभयो भने हामी यो गर्न सक्षम छौँ। हाम्रो यो कार्यकालभित्र या आगामी 4.5 वर्षभित्र, 6 महिना त गइसक्यो, 4.5 भित्र हामीले यो नगरलाई स्वच्छ हराभरा बर्दघाट बनाउने अभियान आजैदेखि सुरु गरौँ भन्ने कुरा यहाँहरूलाई प्रण गर्नलाई पुनः अभिप्रेरित गर्दै।
10-12वटा खानेपानी योजनाहरू छ, स्वच्छ पानी खुवाएका छौँ, के के न गरेका छौँ भन्ने ला भइरहेको थियो। तर हामीले उहाँको कुरा सुन्दाखेरि हामी त भर्खर ताते ताते गरेकोमा मात्रै अवस्थामा रहेछौँ। अब यो वास प्लान सम्बन्धमा त हामीले केही गरेकै रहन्छौँ। अब चाहिँ हामी यसलाई अत्यन्तै व्यवस्थित रूपमा यो विधिमा कानुनहरू, विधि, हाम्रो चाहिँ कार्यविधिहरू बनाएर अगाडि बढ्नुपर्ने हामीलाई जुन सजगता गराइदिनु भएको छ उहाँको लागि धन्यवाद छ। भोलि हामी अब यो 5 वर्षमा हामी सबै यो वास प्लान्टको सम्बन्धी सबै कुराहरू, खानेपानी, सरसफाई, स्वच्छता, स्वास्थ्यमा सबै ठाउँमा हामीले चाहिँ यो कार्यविधि बनाएर चाहिँ विभिन्न शाखाहरू बनाएर चाहिँ पक्कै पनि यो बर्दघाटमा हामी स्वच्छ शुद्ध पानी खुवाउनलाई सफल हुनेछौँ। सबैको सहयोग अनिवार्य छ।
विभिन्न साइजमा विद्यालयका झोला र लेडिज ब्यागहरू चाहिएमा सम्झनुहोस्।
दाउन्नेदेवी महिला बहुद्देश्यीय सहकारी संस्था बर्दघाट।
फोन 078 580 285।